यहाँ बसालेको छु पानी मैले चाउचाउ करेन्टको चाहिँ है, करेन्ट चाउचाउ चाहिँ अब यो उल्टो सुल्टो जताबाट हेरे पनि यस्तै हो क्या। करेन्ट चाउचाउ कति प्याकेट छ भनेदेखि यहाँनिर आज चाहिँ म एक्लैले 3 प्याकेट खाँदैछु है। यहाँ पनि छ एउटा, 3 प्याकेट चाउचाउ खाँदैछु है। यहाँ यत्तिकै भनिदिएको, यो एक प्याकेट चाउचाउ त आमाको लागि हो नि त, रारा चाउचाउ। मैले चाहिँ खानेसम्म अब यहाँ कति दुईवटा, अर्को खै एउटा, ए तिनवटा छ। ल ठिक छ। यहाँ पानी उम्लिँदैछ है। यहाँ चाहिँ ससेज पाक्ने अवस्था भइसकेको छ, पाकिसकेपछि ला खसेछ हौ पङतङ। यो अलिक पाकेको अवस्था छ कि काँचो हो मैले जान्दिनँ, भाँडा पनि बाङ्गो भइसक्यो है। मैले चाहिँ यहाँनिर चाउचाउ राखेको छु। यता कता पऱ्यो हौ चाउचाउ पनि क्या त्यहाँ त्यसो गरेर राखा बुहारी मलाई सिकाएको है, राखा बुहारी, बुहारी छैन कसलाई त भनेको भन्छ अरे कि। यहाँ चाहिँ मेरो छिमेकीको छोरो छोरो यो सुपते भन्ने नाम गर्ने छोरोले भन्दैछ। यो पनि यसरी फुराएर चाहिँ मैले आज ससेज सँगसँगै साथीहरू गाइज ल हेर्नुहोस् है, यहाँ चाहिँ मेरो जेठो छोरोको साथी बाहिरबाट आउनुभएको रहेछ होइन। उहाँले चाहिँ बुहारीको लागि मेरो लागि घडी ल्याइदिनु भएको रहेछ। उहाँलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद छ होइन। कस्तो दामी दामी ल्याइदिनु भएछ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ हामी सासु बुहारीको तर्फबाट। हेलो साथीहरू सबैजनालाई नमस्ते छ है। हजुरहरूलाई धेरै धेरै स्वागत पनि छ गङ्गा मगरको तर्फबाट। र गङ्गा मगर च्यानल कतिको हेरिदिनु भएको छ हजुरहरूले है, र सबैजनालाई माया छ। म चाहिँ आज किन एक्लै बसेँ कि भनेदेखि हजुरहरूलाई म भन्छु है, आज चाहिँ बुहारी र छोरो बाहिर घुम्नु गएको थियो, त्यस कारणले गर्दाखेरि म चाहिँ आज एक्लै बसेको छु। र हल्का उसलाई अलिअलि सन्चो पनि छैन बुहारीलाई चाहिँ, सिमुलाई चाहिँ ऊ किनभनेदेखि रुगाहरू त्यही त हो नि, अहिले वेदर चेन्ज भएर कति तुवालो धुवाहरू भइराखेको छ होइन। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ अलिकति ऊ पनि भइराखेको छ, त्यही भएर उसलाई अलिक फ्रेस हुन्छ कि भनेर अघि बिहानतिर यसो गएको छ, यसो घुमघाम गर्नु भनेर। यस्तो तुवालोमा घुम्नु त नपर्ने, त्यही पनि यसो आफन्त कहाँ गएको छ। त्यही भएर आज चाहिँ म एक्लै बसेको छु हजुरहरूको माझमा। साथमा चाहिँ आज मसँग छ यहाँनिर चाहिँ के भन्ने अब यो के भन्छ अरे काँटा चम्चा खोइ बिर्सेछु है काँटा चम्चा हाल्नलाई पनि मैले चाहिँ है। अहिले पो खानु खोज्छु त छैन। ल अब चाहिँ म खान सुरु गरेँ है। यहाँ छ चाउचाउ, करेन्ट चाउचाउ, यहाँ छ ससेज, आज चाहिँ ससेज आफैले बनाएको। यहाँ छ अचार है, टिमुरको अचार बनाएको है। यो चाहिँ आफैले सबै थोक चाहिँ मैले बनाएर। यहाँ छ पोच अन्डा, पोच अन्डा पनि छ होइन। यहाँ चाहिँ यो दुइटा चाहिँ लसुनको आँखा, यो डल्ले खुर्सानीको चाहिँ मुख होइन, यसरी राखेको छु है। आज चाहिँ हजुरहरूले हेरिदिनु होला, हाँस पनि उठ्यो है। ल यति भन्दै हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै अब म खान सुरु गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो मुकबाङ एकदम स्किप नगरिकन हेरिदिनु होला, लाइक सब्सक्राइबर कमेन्टहरू पनि गरिदिनु होला भन्दै म चाहिँ खान्छु है। ल खाएँ है त। ल फर्स्ट बाइट चाउचाउ। आजको बनाइ तुल्याइ सेटिङ चाहिँ सबै मेरै हो है, जानी नजानी गरेको छु, के कस्तो लाग्छ हजुरहरूलाई होइन। यसो टिमुरको अचार यहाँ राखेर खाइदिनु पर्ला। वाह।
च्वाक। एक्लै बसेर च्यालेन्ज गर्नुपर्छ कि क्या। यस्तो छ कटिङ चाहिँ है, आयो कि आएन मलाई होइन, हजुरहरूले भनिदिनु होला, जानी नजानिकन फ्राई गरेको है। दामी च्वाक भएछ, यो पनि मेरो फेभरेट हो है। आज कपाल छोडेर खाएको गर्मी महिनामा गर्दै कहिलेकाहीँ त त्यस्तो पनि हुँदो रहेछ हौ, एक्लै है। के बोल्ने के नबोल्ने हुँदो रहेछ। सिमुसँग बसेर खाने बानी भएको है। आज चाहिँ जहिले खाने बेलामा हाम्रो सेनामेना चाहिँ भुकेर केही राख्दैन जहिले। यो पोचलाई त यसरी खानु मजा आउँछ हौ।
गर्नुभयो। लसुन फेरि छिपेर केही छैन है। देब्रे दाहिने हात सबै। के साह्रो मिठो हौ, चुवाक पर्फेक्ट दामी भएछ। यस्तो चिज खानु पाउँदा के दामी नहुनु है। है साथीभाइ, है भनिदिनु होला। वाह के दामी, यो चाहिँ मजा लाग्यो क्या। मैले जानी नजानी कटिङ गरेँ पनि। कोही चाहिँ फेरि के हो यस्तो। ल हजुरहरूले जाने पनि नजाने पनि, कहिले देब्रे हात, कहिले दाहिने हात, कहिले काँटा, कहिले चम्चा ले खाए चाहिँ नभनिदिनु होला है हजुरहरूले। होइन कमेन्ट गरिदिनु भए पनि हुन्छ मजासँगले, सबैले जतिजनाले हेरिदिनु भएको छ है, राम्रो नराम्रो जे भए पनि मजाले कमेन्ट गरिदिनु होला। फेरि लास्टमा त मेरो त हातै जान्छ, हातले पनि खाइदिन्छु। खाँदै गयो यो पेपर लगाएको उफस्यायो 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 नजानेर है, जानी नजानी त्यही त हो नि। लास्टमा डल्ले खुर्सानी। पानी सकिनु लाग्यो। लसुन साह्रो मिठो भएको। वाह अहिले चाहिँ लास्टै पिरो भयो, कानबाट धुवा निकाल्थ्यो खुर्सानी त लसुनको डल्लाले। मजा पनि आउने खाँदा। ओ टिनी नि भयो। हेत्तेरिका हो। ससेज चाहिँ लास्ट मिठो रहेछ कि। अब यो त काँटाले सोरिँदैन, मेरो त यही हो लास्टमा। यसरी खाएपछि भात खाइ पारा हुन्छ अनि आनन्द लाग्छ कि मलाई चाहिँ। हेरिदिनु है। चाउचाउ खाएपछि लसुनको सिजन हराएछ, कति धेरै छिप्पेको। यो एउटा चाहिँ भातसँग खान राख्छु है, किन नखाएको होला भन्नु होला खानासँग खानालाई है। कस्तो रुच नि अहिले फेरि यति खाना, यो त खाजा त भयो नि, खाना खाने बेलालाई राखेको यो चाहिँ। लु है यता बस त पनि। मेरो हातमा चाहिँ नयाँ घडी छ है। मलाई खासै घडी बेसकन मनपर्छ नि त। जेठो छोरोको साथीले बिचरा बाहिरबाट मम्मीलाई बुहारीलाई भनेर चाहिँ गिफ्ट ल्याइदिनु भएको रहेछ होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले हल्का त्यो उसमा पनि देखाइराखेको छु, हजुरहरूले हेरिदिनु होला। चक्लेटहरू अनि घडीहरू चाहिँ बाबुको साथीले, जेठो छोरोको साथीले चाहिँ ल्याइदिनु भएको रहेछ होइन। उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ उहाँलाई। उहाँ यहाँ आउनुभयो भने हजुरहरूको माझमा म भिडियोमा देखाउने छु उहाँलाई पनि होइन। किनभनेदेखि एकदम धेरै माया गर्नुहुँदो रहेछ उहाँले चाहिँ। अब भनौँ न जे जस्तो भए पनि उहाँले सम्झेर ल्याइदिनु नै ठुलो कुरो, माया गर्नुभएको होइन त होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद छ बाबु। ल तपाईँ पनि खाना खाने गरेर चाहिँ घरमा आइदिनु होला है। ल यति भन्दै आजलाई चाहिँ म एक्लै बुहारी साथमा नभए पनि अलिकति खल्लो चाहिँ लाग्दो रहेछ नहुँदाखेरि, किनभनेदेखि सासु बुहारी यस्तो हेर्दै गफ गर्दै खाँदै गर्थ्यौँ, तर अलिक एक्लै हुँदा खल्लो चाहिँ हुँदो रहेछ। त्यही पनि मजासँगले हजुरहरूले चाहिँ हेरिदिनु होला स्किप नगरिकन। आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye, done.